त्यो मान्छेलाई पनि खोलातिर बोलाउनु भयो। गुरु भित्रभित्र छिर्दै जानुभयो, अझै भित्र जानुभयो, यति यति पानी आयो। उसलाई बोलाइरहनु भएको छ, यति यति पानी आयो, अझै अगाडि बढ्यो, यति यति पानी आयो। अब त त्यो केटालाई डर लाग्यो, अब त फर्किनु पर्ला जस्तो। गुरुले अर्कै बुझ्नुभयो जस्तो, मैले सफल हुने सूत्र लागेको, गुरुले अर्कै बुझ्नुभयो जस्तो लागेर गुरुलाई फेरि सम्झायो। गुरु फेरि नबोलिकन अगाडि बढिरहनु भयो। जब यति यति पानी आयो, गुरुले उसको घाँटीमा च्याप्प समातेर त्यहीँ गाड्नुभयो। मुनि गाड्नु भयो, थिचेको थिचै, थिचेको थिचै। त्यसपछि 30 सेकेन्ड भयो, 35 सेकेन्ड भयो, 40 सेकेन्ड भयो, 45 सेकेन्ड भएपछि जुरुक्क गुरुले निकाल्नु भयो उसलाई। सफलताको सूत्र लागेको, गुरुले पानीभित्र डुबाएर बाहिर निकाल्नु भयो। त्यसपछि उसले लामो सास तान्यो र गुरुले भन्नुभयो, "When you were underwater, what did you want the most?" उसको जवाब थियो, "Some fresh air." भित्र हुँदा he wanted, only thing was he wanted fresh air. त्यसपछि गुरुले गोल्डन स्टेटमेन्ट यहाँनिर भन्नुभयो, "If you want something as bad as you want to breathe when you are underwater, then you will be successful." One more thing, if you want something as bad as you want to breathe when you are underwater, then you will be successful. तर हाम्रो के भइरहेको छ भने, our desires are so weak. हामीलाई कुनै कुरा चाहिन्छ, तर त्यो डिजायर त्यति स्ट्रङ छैन जति त्यो त्यसै जोड्न गइरहेको छु। हाम्रो जीवनमा धेरै एक्सक्युजेसहरू भए। तपाईँ विचार गर्नुहोस्, हामी सबैले चिन्छौँ को हो? झमक घिमिरे। झमक घिमिरेको पनि हाम्रोभन्दा हजारौँ गुणा धेरै एक्सक्युजेस थिए। हामी कुनै कुरा नसकेपछि के खोज्छौँ? एक्सक्युज खोज्छौँ, रिजन खोज्छौँ, नसक्ने जति सबै कारणहरू खोजेर अगाडि ल्याएर चट्ट बस्छौँ। त्यसपछि पुरै सेक्युर भयौँ हामी, किनभने यो कारणले मैले सकिनँ, त्यो कारणले सकिनँ, त्यो कारणले सकिनँ। We create all the reasons to support that we are not going to be successful. But Jhamak Ghimire has the reason that she could not move. Desires are greater than the excuses. जब हाम्रो डिजायरको इन्टेन्सिटी ग्रेटर देन एक्सक्युजेस हुन्छ, त्यति बेला हाम्रो एक्सक्युजेसहरू सबै मर्दै जान्छ। तर हाम्रो के भइरहेको छ? Excuses, the intensity of our excuses are greater than the desires. We want to do something. We want to sleep in the morning more than we want our success. So we are not successful. त्यही सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हो, हाम्रो भए जति एक्सक्युजेस भन्दा माथि जबसम्म हाम्रो डिजायर हुँदैन, त्यति बेलासम्म तपाईँले ओढ्नी फाल्न सक्नुहुन्न। त्यो बिहान जाडोमा ओढ्नी तपाईँको यति गरम हुन्छ, यति गरम हुन्छ, जब त्यसलाई आफ्नो डिजायरको इन्टेन्सिटीले थिच्न सकेन भने त्यसलाई फाल्न सकिँदैन। अनि 8 बजीसम्म नसुतिसम्म दिनकै कलेज गएको छ, दिनकै घर गएको छ, यहाँ गएको छ, त्यहाँ गएको छ, त्यहाँ गएको छ। We have no destination. आज यहाँ आउने बेला कतिजना गुगल सर्च गरेर आउनुभयो? धेरैजना भए थाहा हुन्थ्यो। गुगल सर्च गरेर आउने बेलामा तपाईँले गुगल सर्च त पल्टाउनु भयो। अनि त्यसपछि गुगलले तपाईँलाई त्यत्तिकै त्यो यहाँ हाम्रो किङ्स रुफटप रेस्टुरेन्टको उ थियो कि तपाईँले त्यहाँ पहिला किङ्स रुफटप रेस्टुरेन्ट हान्नु पर्यो।
हान्नु पर्यो नि त।
पहिला हान्नु पर्यो, किनभने first we should know the destination. हामी कहाँ जाने भन्ने कुरा पहिला थाहा भएपछि त तपाईँको कन्फिडेन्स आउनु थाल्छ, तपाईँले बाटो भेटाउनु थाल्नुहुन्छ। हामी पहिले के गर्नु थाल्छौँ? गुगल म्याप, मसँग गुगल म्यापै भएन, मसँग गुगल म्यापै भएन, म कसरी जाने होला भन्ने सोच्छ।
विजय।
तर गुगल म्याप भन्दा इम्पोर्टेन्ट
अब र एउटा मान्छे भएको र जन्मेको पनि केही एउटा फाइदा होस्, केही कुरा सिकौँ। किनभने जीवन त जनावरले पनि पाएको हुन्छ नि, तर उनीहरूबाट केही सिक्नु पाएको हुन्छ। हामी भनेको मान्छे भएर जन्मे पछाडि केही कुरा सिकेर मात्रै मरौँ भनेर मेरो सोच। त्यो आफूलाई इन्ट्रोडक्सन गराउँदा म एउटा रोबोट पनि हो, जसलाई मलाई अरूले चलाइरहेको थिएँ, र म एउटा कैदी पनि हो, जुन चाहिँ म 18 वर्षदेखि होस्टेलमा बिताएर आएको छु, होइन। म एउटा होस्टेल, अहिलेसम्म नर्सरीदेखि म होस्टेल बसेको, अहिलेसम्म। त्यहाँनिर मलाई नर्सरीको होस्टेलमा पुऱ्याइदिनु भयो। भनपुरामा अध्ययन गरेँ। र त्यतिन्जेलसम्म चाहिँ मलाई मेरो ड्याडीले के भन्नुभयो भन्दाखेरि, म मेरो छोरालाई ब्रिटिस आर्मी बनाउँछु भन्नुहुन्छ। राईहरूको भए ब्रिटिस आर्मी, नभए ब्रिटिस आर्मी, नभए साउदी पठाउ, होइन? अब भनेपछि अब ब्रिटिस आर्मी बनाउँछु भन्नुभयो। मैले अब बच्चादेखि एम दिएँ, म ब्रिटिस आर्मी बन्छु भनेर। अब ब्रिटिस आर्मीको लागि बुझ्दै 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 गएँ, थोरै कम्प्युटर चलाउन सिकेँ, कम्प्युटरमा ब्रिटिस आर्मीको बारे हेर्दै हेर्दै गएँ। जब 8 क्लास पुग्यो, मलाई मेरो बाउले के भन्नु भन्दाखेरि, म मेरो छोरालाई इन्जिनियर बनाउँछु भन्नु।
सरकारी जागिरको महत्त्व हुन थाल्यो, इन्जिनियरहरूको महत्त्व हुन थाल्यो, पास चाहिँ भयो। तर कसरी पास भयो त्यो के भयो थाहा छैन। त्यहाँदेखि अब साइन्स पढ्न गयो, जेन तेन 11 पास गरियो होइन, रोएर पास गरियो, 12मा पास गरियो। के भने 12 पास, म मेरो छोरालाई सेकेन्ड लकडाउन भेटाउँछु। अब म रोबोट भइन त, कतिवटा कुरा मैले आफूले प्र्याक्टिस गरेँ, कतिवटा कुरामा म एक्टिभ हुने, कतिवटा कुराको लागि म सक्सेसफुल बन्न कोसिस गरेँ होइन। कहिले इन्जिनियर, कहिले सरकारी जागिर, कहिले के, कहिले के, अहिले हुँदा हुँदा अहिले सेकेन्ड लकडाउन होइन। आइएल्स क्लास गएँ, आइएल्स क्लास गएको यति नरमाइलो लाग्यो होइन। साथीहरूलाई फोन गरेर सोध्छु, दाईहरूलाई फोन गरेर सोध्छु, केटा भाँडा माझ्दा माझ्दा हैरान भयो, 1 लाख रुपियाँ फोटो खिच्दै घुम्नु, फोटो खिच्दै घुम्नु। त्यस 1-1.5 महिना मैले त्यहीँ पास गरेँ। अनि त्यहाँनिर गएर मैले सबै फोटो हामी कति अब
तब मात्रै आश हुँदैन जब सास हुँदैन, कि त विपना सपनाको दास हुँदैन, कि त विपना सपनाको दास हुँदैन। नमस्कार, म पूजन गोर्खाली। सुन्दै जाने क्रममा चाहिँ तपाईँहरूले के के सिक्नुभयो, के के बुझ्नुभयो, मैले चाहिँ एउटै कुरा मात्रै सिकेँ के, ठ्याक्कै एउटै कुरा मात्रै, डाइरेक्टेड कन्टिन्युअस हार्डवर्क, यति एउटा मात्रै। यही भित्र सबै कुरा भएको जस्तो लाग्यो। यति भएपछि जिन्दगीलाई पुग्छ, सफल हुनुको लागि पुग्छ। ड्रिम बिग भनेर भन्नुभएको थियो सुरुमै। ड्रिम बिग भनेको कस्तो, फेरि ठुल्ठुला सपना देख्ने रे। अब राइट ब्रदरले त साइकल चलाइरहन्छ, त्यतिखेर उड्ने कुरा थिएन, हाउजात बनाउँछु भने बनाएँ, हाउजात बनायो, अब के जाति बनाउने, अब चाहिँ हाउजात पनि बनाइदिइसकेँ। अब ठुला सपना खोज्न कहाँ जाने के? त्यही भएर मैले चाहिँ के यसलाई मोडिफाई एउटा के गरेँ भने ड्रिम बिगको ठाउँमा मेक your dream big. तिम्रो आफ्नै ड्रिमलाई चाहिँ यही ड्रिम मेरो लागि सबैभन्दा ठुलो हो, यही ड्रिम नै संसारको सबैभन्दा बिग ड्रिम हो। त्यो बुझेपछि त्यही ड्रिम बिग जस्तो लाग्यो, त्यही सबैभन्दा महान कुरा हो। तब मात्रै आश हुँदैन जब सास हुँदैन, तब मात्रै आश हुँदैन जब सास हुँदैन, कि त विपना सपनाको दास हुँदैन, कि त विपना सपनाको दास हुँदैन। उद्देश्य भेटिएर पनि, उद्देश्य भेटिएर पनि सफल नभइन सक्छ कहिलेकाहीँ। मित्रहरू, उद्देश्य भेटिएर पनि सफल नहुन सकिन्छ कहिलेकाहीँ, जब लक्ष्य तपाईँका साथीहरूलाई बकवास हुँदैन। जब यसलाई चाहिँ मैले कहाँ जोडेको भने ड्रिम बिग। यात्रा जुत्ता फटाउनु र मोजा गनाउनु, त्यो जब उद्देश्यमा, जब गन्तव्यमा केही खास हुँदैन, विपना सपनाको दास हुँदैन। सोध्नुहोस् तपाईँका सब साथीहरूलाई, नपत्याए सोध्नुहोस् यी सब साथीहरूलाई, नपत्याए सोध्नुहोस् यी सब साथीहरूलाई, खरायो नहार्दासम्म कछुवामाथि विश्वास हुँदैन, कि त विपना सपनाको दास हुँदैन। भइसक्दासम्म कसैले पनि विश्वास गर्दैन कि आफैले विश्वास गर्ने हो पहिला, अरूले यसले पत्याएन, यसले एक दुईटा अघि।
त्यो सार्क सम्मेलन हुन्छ नि, त्यसमा युथ लिडर बनेर अहिलेको पिस समिटमा जानुभएको रहेछ, नेपालको एम्बेसडर भनौँ न, उहाँसँग मिल्ने मौका पाएँ। र त्यहाँ जाने क्रममा मैले सुरुमा मलाई त्यहाँ बोलाइएको थियो सेमिनारमा, मलाई अगाडि राखिएको थियो र उहाँहरूले आफ्नो सबै इन्फर्मेसन दिनुभयो र हातेमालो ग्रुपको जति काम छ त्यो सोचेर म अगाडि गएँ। र म स्टेजमा गएर उभिँदा मैले त्यहाँ देखेँ, गोरो गोरो देख्दाखेरि सबै नर्सिङ पढ्ने जस्तो लाग्यो, पातलो पातलो दारी पालेको देख्दा सबै डक्टर बन्ने जस्तो लाग्यो। अब अरुण रावल महिमा जस्तो देख्दाखेरि सिए पढ्ने जस्तो लाग्यो, तर स्टुडेन्ट सबै हुनुहुन्थ्यो। र मैले सबैलाई देखेँ, सबै मैले सिधै हेरेर देखेँ, किनकि सबैको उद्देश्य के थियो, चेन्ज स्टार्ट विथ अस, हामीबाटै सुरु गर्नुपर्छ।